सर्वोच्चतालाई सङ्कटमा पार्ने भएकाले स्वीकार्य नहुने प्रश्न पारेका छन्। अबको क्रममा हामी सोभिता गौतमको यो भनाइ तपाईँहरूको माझमा राख्छौँ। हामी फेरि नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ।
नमस्कार, म सोभिता गौतम। विगत 2 दिनदेखिका घटनाक्रमहरू प्रत्यक्ष रूपमा देखेर सुनेर तपाईँ हामी सबैलाई एकदमै धेरै विक्षिप्त बनाएको अवस्था छ। आज दिनभरि सामाजिक सञ्जाल र जेनजी पुस्ताहरूको यो डिस्कर्डमा भएका छलफलहरू पनि सुने। युवाहरूको अभ्यासले राजनीतिक बैठकहरू सधैँ बन्द कोठामा होइन, पारदर्शी हिसाबले जनताका सामु पनि गर्न सकिन्छ भन्ने कस्तो राम्रो उदाहरण प्रस्तुत गर्नुभयो भन्ने मलाई लागेको छ। अहिले साँझ पनि विभिन्न समाचारहरू आइरहेका छन्, ती समाचारहरू पनि सुनिरहेको छु। यो बीचमा यो देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले केही कुरा राख्नै पर्ने ठानेर यो भिडियो बनाउँदैछु। हिजो र अस्ति भदौ 23 र 24 गते भएका घटनाहरू सायद पछिल्लो नेपाली राजनीतिक इतिहासकै सबैभन्दा भयावह र पीडादायी घटनाहरू हुन्। 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध जेनजीहरूको आन्दोलनलाई निर्मम ढङ्गले।